सबैमा नमस्कार, नयाँ वर्षको शुभकामना साथसाथै ताप्लेजुङ पाथिभरा मन्दिरमा आइपुगेको छौँ है। आज यति धेरै छ कि भक्तजनहरूको भिडभाड, लाइभ भिडियो गर्दैछौँ। तपाईँहरू गणेशको पूजा गर्दै हुनुहुन्छ भक्तजनहरू, त्यसपछि पूजाको सामान तयार पार्दै हुनुहुन्छ उहाँहरू दर्शन गर्नका लागि। उहाँहरू पनि तयारी अवस्थामै देखिन्छ। त्यसै गरी यहाँ साइडमा देख्नुहुन्छ गणेशको पूजा भक्तजनको भिडभाड त यति धेरै नै छ। आज नयाँ वर्षको अवसरमा पारेर भक्तजनहरू दर्शन गर्दै हुनुहुन्छ। उहाँहरू पनि दर्शन गर्नका लागि
अब मेरो त नगरौँ है भिडियो।
ससानो बालबच्चाहरू दर्शन गर्न लिएर आउनुभएको छ भक्तजनहरू, र उहाँहरू दर्शन गर्दै हुनुहुन्छ है, तयारी अवस्थामा हुनुहुन्छ। र मन्दिरभित्रको दृश्य त देखिसक्नु भएको छ। उहाँहरू पनि भित्र प्रवेश गेटभन्दा अघि देख्न सक्नुहुन्छ, उहाँहरू सामान तयार पार्दै हुनुहुन्छ र उहाँहरू भक्तजनहरू एकदमै भिडभाड छ है। ल, यति धेरै लामो लाइन छ। तपाईँहरू सुन्नु न चेली, ऊ साइडमा राखेर गर्नु न, यहाँ दर्शन गर्नको लागि उहाँहरू हो बुझेँ कि, तर यहाँ अरूलाई डिस्टर्ब हुन्छ नि। ल, लाइन यति धेरै छ है भक्तजनहरूको, यति धेरै भिडभाड छ आज है। प्रवेशद्वारमा यति धेरै भिडभाड छ है, मान्छे आउने जानेको, प्रवेश गर्ने र आउने जानेको भिडभाडले गर्दा सबैलाई ल गेटमा यति धेरै भिडभाड छ। ल, तपाईँहरूलाई म भक्तजनको लाइन देखाउँछु म है।
फेरि पूजन कहाँ गयो? चिन्दैन ला भन्नु न पूजन कहाँ? त्यहाँ बस्नु त, यता बस्नु त, बस्नु त। के आमा आउँदै हुनुहुन्छ होइन?
ल, यसरी लाइन बस्नुपर्ने हुन्छ भक्तजनको है। उहाँहरू सब लाइनमा बसिराख्नु भएको छ। नयाँ वर्षको अवसरमा पारेर चाहिँ ताप्लेजुङ पाथिभरा माता दर्शन गर्नुहुने भक्तजनको लाइन है, यति धेरै भिडभाड छ। ल, सर 1 2 3 4 4 ठाउँ हो, 5 ठाउँ रहेछ, 4 ठाउँ रहेछ लाइन होइन। घुम्दै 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 सर्प जस्तो दर्शन गर्ने ठाउँमा पुग्नुपर्ने भयो लाइन भिडभाड भक्तजनको होइन। ल, म तपाईँहरूलाई मन्दिरभित्र गएर दर्शन गराउने छु। हजुर ठिक छ, एकछिन दर्शन गराउने छु। भक्तजन घरैमा बसी बसी माताको भक्तहरूलाई दर्शन गराउने छु। खै नानी बुनो, गाह्रो भयो यार जानको लागि। ल ल, यति मजाले दर्शन गर्नु पाउँदै हुनुहुन्छ भक्तजनहरूले, किनभने भिडभाड भए पनि दर्शन गराउनको लागि सहज बनाइदिनु भएको छ उहाँहरू। यहाँका समितिका सरहरू हुनुहुन्छ, दाईहरू, अग्रज दाईहरू पनि हुनुहुन्छ र सरहरू पनि भन्छु म चाहिँ होइन। ल, तपाईँहरू माताको दर्शन गर्नुहोस् है, घरैमा बसी बसी माताको दर्शन गर्नु पाउन सक्नुहुन्छ। उहाँहरू चाहिँ माताको प्रसाद अथवा चिनो लिएर जाँदैछन्। भक्तजनहरूले किनेर लानुपर्ने हुन्छ है यहाँ चाहिँ। तपाईँहरूलाई दुई तिनवटा भिडियोमा धेरै पटक सिकाइसकेको थिएँ मैले, कतिपय त थाहा नभएर पनि सोधिरहनुहुन्थ्यो है, किनभने उहाँहरू समितिका सरहरू बिजी हुनुहुन्छ, धेरै मान्छे भएपछि बिजी हुन्छ उहाँहरू। र अर्को दोस्रो कुरो भन्दैछु म, र तपाईँहरूलाई मानापाती चढाउने यहाँ हो है, कोइन पैसा अथवा ढकी पैसा भरेर बाहिरबाट यो साइडबाट चाहिँ 3 फनको परिक्रमा गर्ने गर्छ है भक्तजनहरूले, सरर यो साइडबाट तल्लो साइड लगेर। र हेर्नुहोस् होमकुण्ड साइड हेरौँ, भक्तजनहरू लाखबत्ती बालेर आगो ताप्दै हुनुहुन्छ। उहाँहरू दर्शन गरिसकेर फोटो खिच्दै हुनुहुन्छ कतिपय भक्तजनहरू। ल। है।
अरूले पनि हेर्दै होला नि, अहिले बाटोमा देखिहाल्छ नि।
ताप्लेजुङ पाथिभरा दर्शन गर्नु जानुहुने भक्तजनको भिडभाड है। कहाँ?
कटाउनु छ, कुरा गरौँ न नि। हामीसँग कन्टेन्टै कन्टेन्ट छ। कन्टेन्ट त हामीसँग के, कन्टेन्ट चाहिँ याद आयो। एउटा भिडियो त जान पर्ने हो यार। होइन, अब चाहिँ चाहियो है, चाहियो। अब त ज्याकेट लाउनु पर्यो। मम्मी, एकछिन रोक त, म लगाउँछु।
मजाले देख्न सक्नुहुन्छ। Thank you so much video हेरेर सपोर्ट गर्नुभएकोमा। भिडियो हेर्दै गर्नुहोला अपडेट।